बेलौरीमा मुक्त कमलरिका लागि नेतृत्व विकास तथा सचेतनामूलक तालिम सम्पन्न। बेलौरी नगरपालिकामा मुक्त कमलरिका लागि 3 दिने नेतृत्व विकास तथा सचेतना कार्यक्रम सम्पन्न भएको छ। मुक्त कमलरि बिकास मञ्च कञ्चनपुरको आयोजना र बेलौरी नगरपालिकाको आर्थिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। शुक्रबारबाट सुरु भएको कार्यक्रम आज आइतबार सम्पन्न भएको हो। मुक्त कमलरि बिकास मञ्च कञ्चनपुरकी अध्यक्ष सीता डङ्गौराको अध्यक्षतामा भएको कार्यक्रममा नगरपालिकाका मेयर पोतीलाल चौधरी प्रमुख अतिथि रहेका थिए। नगर प्रवक्ता हर्कबहादुर भुल, मञ्चकी केन्द्रीय सदस्य शान्ति चौधरी लगायत अतिथि रहेका थिए। तालिमको प्रशिक्षकहरू धीरेन्द्र कुमार ढुङ्गाल र दीपक सिंह भण्डारी हुनुहुन्थ्यो।
बापा दाइ हमरा कमैया रहल, हमरा कमधरी रहली, जसमै कमधरी रहनु का कथ बैया बेरी मन मै कमधरी रहनु। 5 वर्षसम्म मै गैया चरैनु। जब बाल्यकालमा रहनु त समय म महिन पढ्ना मौका नि मिलल।
म नाउँ निर्मला चौधरी, बेलौरी नगरपालिका 5। पहिला नि सिक्ल रहली त नि जान रहली नेतृत्व कलक का हो र जाकन विकास कलक का हो कैक। त आज हाम्रो जुन यी 3 दिन के तालिम सिखली, तालिम मन बहुत कुछ सिखली। जस्तो कि अब म जीवनमा जस्तो कि अब मैं अभी सिक्नु यी चाहिँ एकदम फाइदा बा, नि फाइदा कना नि हो। जस्तो कि बाल सेटमा हाम्रो कुनै ठाउँमा न कार्यालयमा न जाकन हाम्रो अपन अधिकार के विषयमा न जस्तो कि जान सेक्ल बाटी हमार जीवनमा न एकदम फाइदा के बा कैकन हाम्रो।
नमस्ते, मेरो नाम चाहिँ रिता चौधरी हो। म चाहिँ बेलौरी नगरपालिका 5। म वस्तु चाहिँ म कमलरी मुक्त विकास मञ्चको स्थानीय अध्यक्ष हो। अनि चाहिँ हाम्रो नेतृत्व विकास मञ्चको कार्यक्रम थियो, तालिमहरू धेरै सिकियो भन्नु पर्यो। तर पहिला हामीलाई यस्तो थियो कि आफ्नो लागि आवाज उठाउन सकिन्न भन्ने सोच थियो, तर अहिले चाहिँ हामी आफ्नो लागि आवाज उठाउने हामीले चाहिँ सिक्यौँ। अब जहाँ गएर पनि आफ्नो हकको लागि बोल्न सक्नु पर्यो। हामी पहिला यस्तो थियो कि नेतृत्व विकासको तालिम गरिरहेको थियौँ, त्यतिखेर हामी दबेर बसिरहेको थियौँ। के हो वातावरण हाम्रो बाहिरको थाहा थिएन, के गर्न सक्छौँ के गर्न सक्दैन भनेर। अहिले तालिम गरेपछि हामीले धेरै सक्यौँ कि जहाँ गएर पनि हामीले आफ्नो लागि आवाज उठाउन सक्छौँ, दबेर बसेर हुँदैन, जहाँ गएर पनि दिदीबहिनीहरू केही गरेर खान सक्छौँ भन्ने सोच भयो।
कार्यक्रमबारे बताउँदै नगरका मेयर पोतीलाल चौधरी।
तपाईहरुले सुरुमा मैले यसो गर्दाखेरि प्रयास गरेको देखेँ, त्यो उपलब्धि हो भन्छु म। त्यसकारणले तपाईहरुले यहाँ आएर बोल्नुभयो, आफूलाई लागेको कुराहरू राख्नुभयो, त्यो सबभन्दा ठुलो उपलब्धि हो। त्यस कारणले गर्दा आफूलाई साहस गरेर आफ्नो विषयवस्तु राख्नु भन्ने कुरा ठुलो हो। त्यस कारणले निम्ति यसैको निम्ति नेतृत्व क्षमता विकास र आफूलाई लागेको कुराहरू, आफूलाई लागेका विषयहरू, समाजमा देखेका विकृति विसङ्गतिको विरुद्धमा आफूले आवाज उठाउने कुराहरूको निमित्त त्यसको नेतृत्व गर्न सक्ने कुराहरू ठुलो कुरा हो। त्यसको निमित्त तपाईहरूको मानसिक रूपमा तयार हुन, मनोबल तयार गर्न को निमित्त यो कार्यक्रम राखिएको थियो।
कार्यक्रमबारे बताउँदै मञ्चकी अध्यक्ष सीता डङ्गौरा।
नेतृत्व विकास र सचेतनामूलक ट्रेनिङको चाहिँ सहभागिता चाहिँ हाम्रो 35 जना भनेको थिए प्रपोजलमा, तर सम्झौतामा भएअनुसार 35 जना हुन्, तर हाम्रो चाहिँ यहाँ उपस्थित चाहिँ 40, टोटली 40 जनाले चाहिँ नेतृत्व विकास ट्रेनिङ लिनु भएको छ र हामीले चाहिँ 40 जनालाई नै प्रमाणपत्र वितरण गरेको छौँ। आज चाहिँ हाम्रो अस्ति 4 गते सुरु भएको नेतृत्व विकास तथा चेतनामूलक ट्रेनिङ आज हाम्रो 6 गते चाहिँ समापन भएको छ। र विशेष गरी हाम्रो यो नेतृत्व विकास र सचेतनामूलक ट्रेनिङ दिनुको खास कारण के थियो कि हाम्रो मुक्त कमलरी दिदीबहिनीहरू चाहिँ बाहिर जाँदाखेरि चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ बोल्न नसक्नु हुनाले उहाँहरूलाई चाहिँ विशेष गरेर यो ट्रेनिङ दिएको कि आफ्नो हक अधिकारको लागि उहाँहरू बोल्न सकुन् र आफ्नो हक अधिकार नेपाल सरकारसँग चाहिँ माग्न सकुन् र भोलिका दिनमा केही बजेट छुट्टियो भनेपछि त्यो बजेटमा चाहिँ उहाँहरूले आफै गएर त्यो बजेट माग गरेर ट्रेनिङहरू गर्न सकुन् र आफ्नो जीविकापार्जनहरू गर्न सकुन् भन्ने हाम्रो ठुलो सोच थियो। र।